बस्नुहुन्छ, मेरो घर नजिकै हुनुहुन्छ र पनि भेटघाट छैन। त त्यति भएको स्थितिमा मलाई बलात्कार गरो भनेर चाहिँ यी यस्ता लालछना, आखिरी उहाँको पनि भान्जो हो, उहाँ पनि माइजू हो, उहाँको पनि इज्जत छ, उहाँको पनि प्रतिष्ठान छ। उहाँले पनि त भान्जाले मलाई यसो गर भन्दा उहाँको पनि मिडिया अथवा कुनै पनि देश विदेशमै पुगिरहेछ नि त, फलानी भनेर चाहिँ उहाँको पनि विश्वले हेरिरहेको छ भने उहाँको पनि इज्जतमा अलिकति दाग लाग्ने कुरो हो नि त।
विश्वले हेरेको छ आज।
यदि भएकै थियो भने त गर्नै पर्थ्यो, तर त्यो बलात्कार जस्तो कुरो चाहिँ जुन त्यो भन्नुभएको छ त्यो चाहिँ जहाँसम्म लाग्छ मलाई सत्य होइन। अन्यायमा उहाँ पर्नु भएको होला। हामी महिला भएर महिलाको विरोध गरेको पनि होइन, महिलाले पुरुषको पनि हेर्नुपर्छ, पुरुषलाई पनि पीडित पुरुष छ भने पुरुषलाई पनि हेर्नुपर्छ, पीडित महिला छ भने महिलालाई पनि हेर्नुपर्छ हामीले। त्यसले गर्दा होला झगडा भयो, उहाँ कुटपिट भयो, माइजूमाथि उसले नै हात उठाउनु हुँदैन थियो, ती पनि कुराहरू गलत होला।
यत्रो लडाइँ छ, व्यवहार
तर जहाँसम्म यो बलात्कार गर्ने प्रयास गरियो, पटक पटक प्रयास गर्यो, यसलाई मलाई विभिन्न किसिमका यो लेखेँ, मलाई त त्यो आउँदैन, ती फेसबुक सेसबुक चलाउन पनि आउँदैन।
त्यो त ठुलो त्यो हितो हो क्या,
र ती सुनेको अनुसार चाहिँ यो बलात्कारी केस चाहिँ जुन भन्नुभयो उहाँले, त्यो चाहिँ धेरै ठुलो गल्ती बोल्नुभयो।
टिभीमै भनिरहेको छ नि,
किनभने उहाँले यो यसरी अरूलाई एउटा औँलाले औँल्याउँदाखेरि हामीलाई पनि तिनवटा औँलाले देखाउँछ। त्यसले गर्दाखेरि उहाँले त्यो चाहिँ नभन्नु पर्ने कुरा भन्नुभयो। अब हामीलाई पनि यसमा अचम्म नै लागिरहेछ।
दुःख लाग्यो।
मेरो विचारमा के छ भन्नु होला भने अब प्रत्यक्षदर्शी हामी पनि होइनौँ होइन। मेरो घर अलिकति पर छ, यहाँबाट 10-15 मिनटको टाढा छ घर। मैले नि अरूले भनेकै सुनेको हो, जुन यहाँहरूले त्यो दिन यहाँको मान्छेहरूले भनेको सुनेको घटनास्थल भएको उहाँहरूको झगडा भएको ठाउँ पनि यही हो होइन दिदी, यही हो भन्नुभएको छ। कल्पना अब हिँडिरहनु भएको थियो कि अब अनिस के गर्दै हुनुहुन्थ्यो, टेबल टेनिस टिटी खेल्दै हुनुहुन्थ्यो भन्ने कुरो सुन्नमा आएको छ।
खेल्दै थियो अरे क्या,
उहाँहरू माइजू भान्जो, उहाँहरू झगडा गर्नुभयो। उहाँको विषय छ एकातिर अंश बन्नको, कल्पना बस्नेतको अंश बन्नको विषयलाई जोडेर एउटा निर्दोष भान्जालाई जहाँ यो टोल समाज सबैसँग मुद्दा हुन्छ कि नबोल्ने मान्छे सोझो त भन्न सकिँदैन, तर हुन्छ नि आफूमा हुने घोड। कुन प्रसङ्गमा अब म्यासेजमा लेखालेख भयो उनीहरू नै जान्दछन् कि माइजू जान्दछन् कि भान्जो जान्दछ, यसमा हामीलाई भन्नु थाहा छैन। हामीहरू माइजू भान्जाको म्यासेजमा के छ कसो छ मलाई केही थाहा छैन। मिडियाले त किन सत्य तथ्य कुरा ल्याउनु पर्छ? हामीले हेर्दा सोझो केटा हो, त्यसमा पछाडि के भयो उनीहरू जान्दछन्, तर माइजूले नि म्यासेज के पठाए भान्जोले के पठाए त्यो प्रसङ्ग बस त्यसको सवालको जवाब त होला नि त्यहाँ होइन।
गल्ती एक थरी भयो, म्यासेज अर्को थरी भयो।
गल्ती एक थरी भयो, म्यासेज अर्को जान नै सक्छ। अब उनले आफ्नै मोबाइल युज गर्न सक्छन्, अर्कोबाट हुनसक्छ होइन। त्यो चाहिँ तपाईँ सुन्नुहोस्, तपाईँहरू न्युज हो, एउटा मिडिया हो, मिडियाले जे छ दुई पक्ष नै राखेर सुन्नुहोस्, दुई पक्ष राखेर सत्य तथ्य तपाईँहरूले मिडियामा बाहिर ल्याउनुपर्छ। तर सुन्नुहोस्, तपाईँ गाउँलेहरूसँग जस्तो यो हामीलाई गाउँलेसँग उहाँहरूको म्यासेजका कुरा उहाँहरूका चाहिँ घटनाका कुरा त हामीले भनौँला होइन, यस्तो भएको रे भनौँला, तर उहाँहरूको भित्र मोबाइलको म्यासेज त हामी सबैलाई त गाउँलेलाई त थाहा छैन नि, थाहा छैन नि त। दुई पक्ष राखेर कुरा छलफल गराउनुपर्छ। यो दुई पक्ष राखेर कुरा गराउँदाखेरि यसको निचोड एउटा निस्किन्छ नै, त्यति हो हामीले भन्नुपर्ने। मैले साँचो सत्य कुरा बोल्दाखेरि उनले ब्लेम लाउँछिन् भने उनी पछाडि पछाडि हामी सधैँभरि उनीसँगै हिँडेर मुद्दा लड्ने, हरेकवटा झगडा गर्ने हाम्रो फुर्सद छैन। कुकुरले मान्छेको खुट्टो टोक्यो भनेर आफ्नो उपचार गर्ने कि कुकुरले टोक्न जाने त? हेर्नुहोस्, हाम्रो त्यो फुर्सद छैन। हामी आफ्नै घरको काममा कसैलाई पर्दाखेरि सहयोग गर्ने काममा हामी निष्पक्ष ढङ्गले बोल्छौँ। सुन्नुहोस्, उनले जसरी नै ब्लेम लाउँछिन् भने मिडियाले पनि सोध्नु पर्यो नि, चरित्र हत्या गर्न त पाइँदैन। मलाई भनेकी छिन् नि त, 4 महिना अगाडि जुत्ताको माला लाएर लखाटेको हो भनेकी छिन्। यत्रो मिडिया छ, यत्रो सिन्धुली जिल्ला छ, उहाँहरू देख्ने हुनुहुन्छ नि त। अहिले त एउटा सानो भने मोबाइल त सबैको हात हातमा छ नि त होइन।
मुखले जे पनि बोलाउनु त पाइँदैन नि।
दिदी मलाई के जुत्ताको माला लाएर लखाटेको थियो, तपाईँहरू देख्नु भएको छ?
कहाँ लहट्यो, को त कहाँ लहट्यो, के थाहा त हामीलाई थाहा छैन।
मिडिया यो सबै यो देखा छन्, मोबाइल हात हातमा छन्। मलाई त बोलिन केही छैन, तर म त्यो ठाउँ पुगेको छुइनँ नि त। तर मेरो छोरीमाथि किन बोलिन् उनले के? अनि सुन, एउटा महिला सुन्नुहोस्, महिला कल्पना महिला हुन्, पढेको छु भनेकी छिन्। पढेको मान्छेले आफ्नो घरको व्यवहार मिलाउने कि सारा गाउँलेलाई ब्लेम लाउने त? घरको व्यवहार उनले मिलाइसकेपछि कसैलाई पनि उनले ब्लेम लाउन पाइँदैन। उनको गल्ती छ भने उनले पनि कारवाही भोग्न पर्छ। उसले चरित्रमाथि बोलेका कुरा उनले पनि सजाय पाउनुपर्छ। म यति भन्न चाहन्छु। तर यो केही छैन घटना, उनकै दुईजना।
मिलाउने भनेको तिनै दिपकका बुढाबुढीले घरको व्यवहार मिलाउन सक्छन्, या सकेनन् भने एउटा प्रशासन छ, गाउँले समाज छ, बसेर मिलाउने हो नि त। यो विषयलाई इस्यु बनाउनु पर्ने कुरो छैन। किन यत्रो सञ्जाल त थियो नि त सिन्धुलीमा। उनीहरूको अधिकार त्यही घरमा छ, दिपकको सम्पत्ति उसैको हो, कल्पना उनीहरू मिलेर बसेका छन्, उसको घरको व्यवहार उसै उनीहरूले मिलाउने हो। उनीहरूले मिलेर बस्छन् भने हाम्रो केही पनि मतलब छैन, हामीलाई टेन्सन।
हामीले चाहिँ उहाँले कल्पना जुन बहिनीले भन्नुभएको छ त्यो कुरो अति राम्रो, मुखले मात्रै भनेर भएन, व्यवहारमा देखाउनु पर्यो एउटा कुरो। अर्को कुरो चाहिँ छिमेकी, आफ्ना मान्छे छिमेकीलाई मै यही हिंसा सम्बन्धी, घरेलु हिंसा, यो के अरे महिला हिंसा सम्बन्धी लगभग काम गरेको 10 वर्ष जति भयो। उहाँकै केसमा अगाडि पनि मैले भनिसकेको छु, 4-5 वटा केसहरू उहाँका घटे। उहाँकै विषयमा हामी धेरैपल्ट हिँड्यौँ, पटक पटक। त्यो हिँड्दाखेरि चाहिँ उहाँको कुराहरू जति छन् ती झुट्टा कुरा रहेछन्, कुनै कुरा पनि कानुनको ठाउँमा जाँदाखेरि चाहिँ उहाँको फितलो भयो। त्यो फितलो हुँदा चाहिँ पहिले उहाँको पछि लाग्यौँ, पछि हामीले सत्य तथ्यमा भेटेपछि हामी चुप लाग्यौँ। अब महिलालाई पर्छ, त्यो पनि उहाँ पनि बुवा नभएको, एउटा एकला मामाले चाहिँ आमाले पालेको विद्यार्थी, अब केटीमा त्यस्तो भयो होला भनेर हामीले त्यस्ता विश्वास पनि गऱ्यौँ। अहिले पनि विश्वासै गरेका छौँ, मेरा छोरी ती छोरी पनि एउटै हो होइन। तर भए पनि तिनले गाउँ समाजमा हामीभन्दा अग्रज व्यक्तिहरू हुनुहुन्छ, सम्बन्धित निकायहरू छन्, त्यसमा नगर्ने एक्कासी चाहिँ उहाँहरू काठमाडौँ गएर यो मिडियामा जानु, दुनियाँ हल्ला खल्ला गर्नु भएन, आफ्नो गाउँठाउँमा चाहिँ मिलाइदिएको भए, मिलेको भए अझ राम्रो हुन्थ्यो। उहाँ पढे लेखेको मान्छे, बुद्धिजीवी मान्छे हो भने चाहिँ त्यस्तो गरेको भए चाहिँ हामीलाई राम्रै हुन्थ्यो भन्ने जस्तो लाग्छ।
यो नराम्रो नगर, मास्तिर फर्केर थुक्दाखेरि आफ्नै मुखमा पर्छ। पछि यही छिमेकी यही समाजलाई बोलाएर के गर्ने त?
यो छिमेकका मान्छेहरू उनको लागि झारपात हो रे, ऊ ठुला ठुला रुख खोज्न हिँड्छिन् कि, त्यही भएर चाहिँ अलिकति समस्या
लु हेर, तिमीहरूको छोरो मेरो भान्जो, तिमीहरूको छोरो आज यो गर हो, तिमीहरू यसलाई के गर्छौ?
उनको लागि हामी झारपात।
कुराहरू आउनु पर्यो नि त।
अलिकति आउनु
हामी ठुला मान्छे भने होइन हामीले, तर ठुलो ठाउँमा एकैचोटि हामी बारदरीमा जाने कोसिस नगरौँ क्या।
होइन, पहिले मैले भनेको थिएँ योभन्दा 4 वर्ष अगाडि 3 चारवटा केस घटे, उसकै कारणले गर्दा केस घटे, उसको पक्षमा हामी सबै हिँड्यौँ।
पहिलो खुर्क्यो टेक्दै टेक्दै जाउँ।
त्यो हिँड्दा त हामी गएका थियौँ नि, अहिले पनि त त्यो केस घटेको थियो, हामी सबै थियौँ नि। पुरा 18-19 वर्षको केटा हो किन भन्नु न। अब खेलिरहेको साथीको ठाउँमा चाहिँ ओइ त यस्तो साले त फलानु त्यसको धेरै नचाहिने व्यवहार बोलिदिएको क्या, त्यसै भन्छन् भने मुखमा थोक्छ भने तपाईँ पनि आमालाई पनि छोड्नुहुन्न नि, होइन?
के हो यो गाह्रो त भट्किँदैन नि त। तपाईँ पनि
अहिले त केटाकेटीलाई के हुन्छ, केटाहरूलाई इज्जत छ, मेरो बल छ जे भला नि हुन्छ, म चाहिँ उसले भनेपछि जे गर्दा हुन्छ हान्दिनु सक्दैन त, हानिहाल्छ नि आदेशमा आएपछि। मेरो छोराले हान्छ, तपाईँको छोराले हान्छ, त्यस्तो हुन्छ। हेर्नुहोस्, आदेशमा आउनु भएन। त्यस्ता केटाहरू खेलिरहेको ठाउँ, ए भान्जा यता आऊ, मलाई यो भयो, यो भन्नुभयो, तपाईँले किन यसो भन्नुभएको, तिनले चाहिँ राम्रै सरले भनिदिएको भए माइजू मैले यसो छु।
उसो नभनिकन हामीले यो गरेछ भनेर मान्छे राखेको भए पनि त्यसलाई बोलाएर समातेर ल्याएर त्यहाँ राखेर हामी त्यसलाई गर्थ्यौँ नि त।
अनि साथीमा आएर।
किन त्यस्तो गरिस् भन्दाखेरि चाहिँ मलाई त यस्तो नराम्रो शब्द बोलेको बोल्नुभयो माइजूले। त्यस पछाडि मैले माइजू तपाईँ मसँग यस्तो नबोल्नु, तपाईँ चुप लाएर जानु भन्दा पनि दुनियाँ थोक भन्नुभयो। भनिसकेपछि मैले त्यति गर्दा नि केही गरेको थिइनँ। माइजूले मलाई आएर एक भाटो हान्नुभयो भन्यो, यहाँ भाटोले हानेर उसको घाउ नै भएको थियो होइन, हजुर सुम्ला बसेको थियो। त्यस पछाडि पनि उसले भाटो खोसेर हुत्याइदियो अरे होइन माइजूलाई। हुत्याइदिएपछि उसले उठेर आएर थुक्दिछिन् कल्पनाले। जब मुखभरि उसले खकारेर थुक्दिएपछि चाहिँ उसलाई अति भएर चाहिँ अब उसले हात छोडी मैले मम्मी मैले हिर्काएको अलिकति हो, मैले अरू माइजूलाई केही पनि गरेको छैन भनेर त्यति उसले मसँग भनेको थियो। त्यस पछाडि साथीहरू थियो, साथीहरूले कहाँ पुर्याए पुर्याए खेलिरहेको ठाउँमा दुईजना साथी खेलिरहेको ठाउँमा चाहिँ उसले मुख छोडेपछि अब त्यस्तो भएको रहेछ। आऊ होइन, आऊ घरमा आऊ, आमा पनि आउनुहुन्छ अब होइन, एक दुई दिनमा आमा पनि आउँदै हुनुहुन्छ, हामी पनि आउँछौँ, सबैजना बसेर घर सल्लाह गरौँ होइन। यो केस चाहिँ अब किन उनले माथि पुर्याएन, अब उनले पनि अब आफूले पनि गरेको गल्ती स्वीकार्नुपर्छ, हामीले नै गरेको गल्ती हामी पनि स्वीकार्नेछौँ, आऊ भन्न चाहन्छु।
पऱ्यो भने उसले अदालत जानु पर्यो। हामीले पनि सुनेको छौँ त्यो बहिनीको कुरा भन्नु नि, अदालत जानु पऱ्यो, अदालतले न्याय दिन्छ नि, देशमा कानुन छ नि त, कि छैन? अदालतको ढोका ढोक्यो भने आफ्नो प्रमाण पुर्याउने, छोराबुहारीले अंश त पाइहाल्छ नि।
अदालतमा त्यो फैसला हुन बाँकी छ नि त।
किन नपाउनु, पाइहाल्छ।
हो, फैसला हुन बाँकी छ भने यो बाजीले के गर्छ?
अंशको विषय नै भएन। अंशको त विषय
यो सुन्नु न,
यो विषय अंशको विषय होइन नि त।
यो अर्कै किन त्यस्तो धारा छ यहाँ।
यसले गर्दा सुन्नु न, समाजमा विकृति है। यो अस्ति हानाहान भइसकेको थियो,
अंशको विषय।
त्यही कुरो त अहिले यहाँनिर यो हो त।
सुन्नु न, बलात्कारी केसमा हालिनु उनले, अंशको त छुट्टै पार्ट हो।
दोहोरो भिडन्त हुन्छ
यो के भने यो त अस्तिको त्यो बलात्कारी केसको कुरो हो।
म भनिदिन्छु, तपाईँ खिच्नुहुन्छ?
गाउँमा न त्यहाँ महिला पुरुष बटुलेर यो काम छैन।